नेत्री सुश्री ममता ब्यानर्जी, जो वर्तमान पश्चिम बङ्गालका सम्माननीय मुख्यमन्त्री पनि हुनुहुन्छ, उहाँ 21 तारिकको दिन दार्जिलिङ आइपुग्नुहुन्छ। विशेष गरेर उहाँको प्रोग्राम एभ्री इयर वर्षेनी नेताजी बर्थडेमा आउने गर्छिन् र योपालि 23 तारिक नेताजी बर्थडे हो। तर त्यसको एक दिन अगाडि 22 तारिकको दिन अल इन्डिया तृणमूल कङ्ग्रेस अनि गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनको जोइन्ट एउटा अर्गनाइज गर्दैछौँ हामीले यो र्याली। त्यो र्याली 4 किलोमिटरको छ अनि त्यो 4 किलोमिटर हामीले डालीदेखि लिएर ओल्ड सुपर मार्केटसम्म गर्ने भएको छौँ। र त्यो र्याली पनि आजको जस्तै एनआरसी, एनपिआर र सिएए को विरोधमा हो र त्यो हामी संयुक्त रूपमा त्यहाँ गर्दैछौँ।
दाजु, आज म अमित राई, गोर्खाल्याण्ड 24/7बाट। आज जुन किसिमले अपार रूपले मानिसहरूको भिड भयो है, तपाईँले एक्सपेक्ट गर्नुभएको थियो यति मान्छे आउँछ होला भनेर?
यस्तो हेर्नुहोस्, तपाईँलाई म तपाईँको प्रश्नको लागि अलिकति पछाडि जान्छु। मे महिनाको 23 तारिक मईमा जान्छु।
त्यो पछाडि हल्ला नगर्नुहोस्, यहाँ प्रेस कन्फरेन्स भइरहेछ।
23 तारिक मई महिनामा लोकसभा र मेरो दार्जिलिङको उपचुनावको मतगणना थियो, मतगणनाको त्यो दिन हाम्रो रिजल्ट आउट भयो। तर मतगणनाको 10 राउन्ड गर्दा गर्दा नै मैले भनिहालेँ कि हामीले हार स्वीकार गरेको थियौँ। अनि त्यति बेला मैले पत्रकारहरूलाई एउटा बोलाएर भनेको थिएँ कि जित्ने भाइहरूलाई बधाई छ अनि उहाँहरूको पार्टीहरूलाई बधाई छ र उहाँहरूले जनताको इच्छा र आकाङ्क्षामाथि काम गरिदियोस् आफ्नो कार्यकालमा। तर त्यो पछाडि मैले दुईवटा वाक्यहरू जोडेर भनेको थिएँ, ती जित्ने भाइहरूले जनताको लागि आफ्नो कार्यकालमा के कति काम गर्छन् गर्दैनन्, तर हामी हार्ने भए तापनि हामी 10 गुणा ज्यादा काम गरेर देखाउँछौँ भनेर भनेको थियौँ। र त्यही फलस्वरूप 24 तारिक मईदेखि नै हाम्रो पार्टी अफिसमा कुनै दिन पनि मान्छे कमी भएको छैन, मेरो घरमा कुनै दिन पनि कमी भएको छैन, अनित थापा भाइकोमा कहिले पनि कमी भएको छैन। 6 महिनादेखि हामी त्यही जनतासँग छौँ। र आज झन् जुन एनआरसीको इस्यु लिएर, जुन सिएएको इस्यु लिएर, एनपिआरको इस्यु लिएर जुन 1.5 वर्षदेखि हामी बोलिरहेको थियौँ यो पार्टीले, र आज जनता जनार्दनले उहाँहरूले पनि बुझेर हामीले गलत जग्गामा आफ्नो मतदान दिएछौँ भन्ने उहाँहरूले बुझेर र आज जुन प्रकारले यो सर्वभारतीय स्तरमा विरोध भइरहेको छ, यो हामीले पहिला 1-1.5 वर्ष अगाडि मैले विरोध गर्दा त म एक्लै थिएँ यहाँ, यसले त बिजेपीको यो दुश्मन भएकोले गर्दा बिजेपीकै कुरा गर्छ भनेर। तर आज आम नागरिक, के बुढा के जवान, के धनी के गरिब, के अफिसर के बेकारी, सबै स्तरको आज सर्वभारतीय स्तरमा यो सिए सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 र एनआरसी र एनपिआरको विरोधमा अहिले सर्वभारतीय स्तरमा विरोध भइरहेको छ। र यो विरोध त्यति बेलासम्म जारी रहन्छ हाम्रो पनि, जबसम्म केन्द्र सरकारले सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 फिर्ता लिँदैन। हो, कानुन बनिसकेको छ, कानुन त यो 1955मै बनिएको कानुन हो, यो पछिबाट एमेन्डमेन्ट भएको छ। वाजपेयी सरकारकोमा पनि 2003मा पनि यो एमेन्डमेन्ट भएको थियो। तर यस्तो प्रकारको 13वटा क्लज गरेर चाहिँ यहाँको खाँटी नागरिकलाई चाहिँ विदेशीलाई चाहिँ खाँटी नागरिक गर्ने चाहिँ यो प्रथम प्रयास भएकोले गर्दाखेरि चाहिँ यो सबैको भारतीय स्तरमा विरोध भएको। अनि यो केवल भारतमा मात्र होइन, आज बिजेपी सरकारले लिएको निर्णयलाई अन्तर्राष्ट्रिय स्तरमा पनि आलोचना भइरहेको छ, आज युएनमा पनि आलोचना भइरहेको छ। त्यसले गर्दाखेरि यो आफ्नै जनताको विरोधमा भएको कानुन भएकोले गर्दाखेरि हामी यसमा विरोध छौँ र हामी पनि विरोधको यो प्रक्रिया हामी गरिरहेको छौँ। तर हाम्रो पार्टीको एउटा स्ट्यान्ड छ कि हामी जनतालाई दुःख दिँदैनौँ, हामी अब शहीद बनाउँदैनौँ। मैले अघि पनि भनिहालेँ, मैले यो कुरो आज मात्रै सुकुनामा आएर भनेको होइन, यो मैले आजभन्दा 1 वर्षदेखि अगाडि भन्दैछु एनआरसी विषय लिएर। यदि शहीद हुनुपर्छ र मेरो गोर्खा जातिलाई र यहाँको सम्प्रदायलाई मैले बचाउनु शरणार्थीबाट बचाउनु छ भने, यदि मेरो ज्यान लिन्छ भने म ज्यान दिनु तयार छु भनेको तपाईँहरूको यो रेकर्ड राखेर राख्नुपर्छ। यो चाहिँ म इमोसनमा आएर इमोसनली मैले ब्ल्याकमेल जनतालाई गरेको होइन, मैले गरेको होइन।
अनि
किनभने जनताले भाषाको आन्दोलनदेखि लिएर श्रमिक आन्दोलनदेखि लिएर गोर्खाल्यान्डको 86को आन्दोलनदेखि 2007को आन्दोलनसम्म 2017सम्म सबै गुमायो, तर नेताले केही गुमाएको छैन। नेताको परिवारबाट एकजना शहीद भएको छैन, एउटा सन्तान छैन, त्यही गरिब दुखी शहीद हुन्छ। यो अब चाहिँ जनता शहीद होइन, नेता शहीद हुनु टर्न आएको छ अब। त्यसले गर्दाखेरि हामी आज 41 किलोमिटर हामी हिँड्यौँ 10.5 घन्टा।
जनताहरू गाडीमा हिँड्दै थियो, प्यासेन्जर भएर हामीले केही नराम्रो हामीले शब्द पनि गरेनौँ, किनभने हाम्रो स्ट्यान्डै, हाम्रो भनाइ नै यही छ कि जनता खुसीसँग बसोस्, तर उनीहरूको रक्षा र सुरक्षा गर्ने चाहिँ हाम्रो दायित्व हो। चाहे हामीलाई के कति कठिनाइ परोस् हामी सहन्छौँ भनेको छौँ, त्यही अनुसारले हामी गरिरहेको छौँ। कुनै झैझगडा हामी गर्दैनौँ, कोही आगजनी गर्ने कुरा आउँदैन, तोडफोडको राजनीति हामी गर्दैनौँ, कसैलाई खेदाखेदको राजनीति गर्दैनौँ, मारकाट गर्दैनौँ। तर यो कानुनको विरोधमा चाहिँ हामी कुनै हदसम्म जान्छौँ, तर गणतान्त्रिक ढङ्गमा नै जान्छौँ। यो चाहिँ तपाईँहरूलाई
विनयजी, जुन प्रकारले 22मा सिएमज्यू आउनु हुँदैछ होइन पहाडमा, तपाईँहरूको रणनीति के छ? र उहाँले एकपल्ट भन्नु भएको थियो कि गोर्खाहरूको आइडेन्टिटीको लागि पनि म हेर्छु, यसमा तपाईँको के भनाइ छ?
हेर्नुहोस्, यो उहाँहरूले दुईपल्ट अफिसियली डिक्लेयर गरेको गोर्खाहरूको राष्ट्रिय सुरक्षामाथि म बोलिदिएको हुन्छु भनेको थियो। त्यो इलेक्सन आउनुभन्दा धेरै अगाडि चौरस्ताबाट बोलिदिएको, इलेक्सनको दौरानमा पनि बोलिदियो र आज उहाँ पनि त्यसमा कटिबद्ध छ। र आज यदि सुश्री ममता ब्यानर्जी गोर्खाहरूको विरोधमा भए आसामको लागि जब प्रधानमन्त्रीलाई अस्ति भेट्दाखेरि, गृहमन्त्रीलाई भेट्दाखेरि आसामको गोर्खाहरूको लागि पनि बोलिदिएको थियो, त्यो तपाईँले टिभीमा हेर्नुभयो, उहाँले दिएको मेमोरेन्डममा पनि लेखेको छ गोर्खाहरूको लागि, गोर्खाहरू चाहिँ यहाँको खाँटी नागरिक हो, इज्जत गर्नुपर्छ। अनि उहाँकै सांसदहरूले पनि त्यहाँ आवाज उठाइदिएको छ गोर्खाहरूको लागि। आज हेर्नुहोस्, राजनैतिक मतभेद हाम्रो होला, तर कसैले हामीलाई आज आङमा कसैले हात राखिदिँदैछ भने उसको सम्मान पनि गर्नु जान्नुपर्छ हामीले। राजनीतिमा दुश्मन पनि साथी हुन्छ, साथी पनि दुश्मन हुनसक्छ। र आज हामीले एउटा हाँगा समात्ने पाएको छौँ, यसलाई राजनीतिकरण गर्ने गर्छ कसै कसैले केही सुश्री ममतामा। भारतीय जनता पार्टीले हामीले केही पनि गरेन र यसले गर्दाखेरि हामी आफ्नो मुद्दामा पनि हामी आन्दोलन लड्छौँ अनि आवश्यक परेकोमा सर्वभारतीय स्तरको राजनीतिक नेताहरूसँग पनि गुहार माग्छौँ। अनि तपाईँलाई यो पनि जानकारी दिन चाहन्छु कि एनआरसी बारेमा मैले आसामको दौडा गर्दाखेरि भनेको थिएँ कि सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा म केस हाल्छु भनेको थिएँ र आज केसको सबै पेपरहरू अस्ति हामीले बुझाइदिएको छौँ। उहाँहरूले 3जना एकदमै नामी गरामी वकिलहरू हामी राखेका छौँ। तपाईँहरूले सञ्जय हेगडे जो अस्ति महाराष्ट्रको गभर्मेन्ट फर्मेसनमा उहाँहरू कपिल सिब्बलहरूसँग थिए, उहाँहरू हुनुहुन्छ जो हाम्रो एनआरसीको लागि लड्दैछ। भिआर गिरी जो कन्स्टिट्युसनल एक्सपर्ट हो, जो तेलङ्गाना राज्य बनिँदाखेरि 5जना कन्स्टिट्युसनल थियो टिआरएस पार्टीमा लाई सहयोग गर्ने, तीमध्ये भिआर गिरी पनि हुन्छ। उहाँ पनि हाम्रो यो एनआरसी बारेमा सुप्रिम कोर्टमा लड्दैछ। त्यसले गर्दाखेरि हामीले आसाममा पनि भनेको थियौँ अनि तपाईँलाई पनि भन्छौँ, हामी एक रुपियाँ जनताकोबाट चाहिँ उठाउँदैनौँ, तर हाम्रो खुन बेच्छौँ, दाँत बेच्छौँ, तर सुप्रिम कोर्टमा यो केस हामी जिताएर छाड्छौँ। र यो हामीले भनेको
दाजु, मेरो अन्तिम प्रश्न छ दाजु, मेरो अन्तिम प्रश्न छ। जुन गोर्खा जातिलाई एनआरसी अनि सिएएले एफेक्ट पार्ने जुन एक जमातले त बुझ्ने त बुझे, अहिले आज तपाईँहरूको पदयात्रामा पनि आए है, तर गोर्खा हाम्रो पहाडी उसमा के जनताभरिमा एक वर्ग यस्तो पनि छ जसलाई चाहिँ यो प्रभावबारे थाहा छैन, उहाँलाई जागरुक गर्ने तपाईँहरूको पार्टीबाट चाहिँ के गर्नुहुन्छ, रणनीतिहरू के छ कि?
यो अवेरनेस अहिले programme hill Terai primary teachers organisation उहाँहरूले पनि अहिले छुट्टीको समयमा गाउँ गाउँ जानुहुँदैछ, संयुक्त माध्यमिक टिचर अर्गनाइजेसन पनि जानुहुँदैछ। केही दिन पश्चात हामीले युथ जो पढे लेखेका युथहरू छन् उनीहरूलाई पनि ट्रेनिङ दियो भने हामी गाउँ गाउँ पठाइदिन्छौँ, ताकि हाम्रो तपाईँलाई यो जानकारी दिन चाहन्छु, भोलि एनआरसी लाग्दाखेरि 14वटा कागज बुझाउनुपर्छ आफ्नो नागरिकता प्रमाण गर्नुको लागि, म भारतको नागरिक हो भन्नुको लागि। त्यो मध्येमा जमिनको कागज सबैभन्दा ठुलो छ त्यहाँ। आज जमिनको कागज दार्जिलिङ पहाडमा 87.2% जमिन चाहिँ सरकारको हातमा छ, जो चिया बगान होस्, सिन्कोना बगान होस्, डिआई फन्ड होस्, डेभलपमेन्ट एरिया होस्, फरेस्ट भिलेजर्स होस्, अनि म्युनिसिपालिटीको पनि कतिवटा लिज ल्यान्डहरू त्यसरी बसेको छ। आज तपाईँको त्यो कागज 1 नम्बर खतियानमा छ। 1 नम्बर खतियान भनेको सरकारको खतियान हो, 2 नम्बर खतियान भनेको हाम्रो नाममा आएकोलाई चाहिँ 2 नम्बर खतियान भन्छ, त्यो हाम्रोमा छैन। त्यसले गर्दाखेरि भोलि हामी आसाममा चाहिँ 1 लाख गोर्खा मात्रै गयो, हामी त यहाँ स्वर पट्टा जान्छ यहाँ। त्यसले गर्दाखेरि आज त्यसको लागि पनि हामीले पर्जा पट्टाको कुरा गरेको छौँ, किनभने land and land reform department government of West बेङ्गलको अन्डरमा छ। अनि सुश्री ममता ब्यानर्जीलाई हामीले खुसी राखेर उहाँलाई भन्यो भने त्यो कागजपत्र पनि हामीले ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टबाट पाउँछौँ। र त्यसले गर्दाखेरि जहिले तहिले दिने मान्छेलाई, दिने जग्गालाई चाहिँ नराम्रो सोचिरहनु हुँदैन। कोही बेला उहाँहरूसँग राम्रो मिठो बात गरेर पनि केही हामीले दिनु सक्यो भने त्यो पनि अति उत्तम हो। त्यो तपाईँलाई भन्छु।
उता रोक्नु ल, रोक्नु उता हेर्नु, यो टर्निङ लिइहाल्छु।
म बिनय तामाङ,